बनाउनु मतलब
2 PM यति भएको थियो, why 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 गरेर
हामीलाई रुवाएर हाँसेर ए ऊ चाहिँ हाँसेको फोटो हेर त भनेर भन्नु। मेरो म योभन्दा धेरै खान सक्दिनँ।
उसको होइन बुङ्गुरको मासु फेरि के यो नि त यसरी।
भो आफ्नो सुरमा त आउँछ नि, नाच्ने बेला पनि नआउने हो क्या।
हेलो एन्ड नमस्ते हजुरहरूलाई एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा चाहिँ। अनि के छ कसो छ नयाँ नौलो खबरहरू आएको हजुर सन्चै हुनुहुन्छ भनेर होइन। मैले चाहिँ I hope भन्ने हो होइन, I have भन्ने होइन के। कमेन्ट पनि के गर्छ सोल्टा सोल्टिनीहरूले भन्नु पर्यो होइन। सो आज पनि म हजुरहरूको सामु उपस्थित भइसकेको छु होइन। आजको हाम्रो भिडियो रहेको छ मुकबाङ। म बनाउँदिनँ भनेको थिएँ तर मलाई बनाउनु मन लाग्यो, अब के गर्ने यो मन लाग्यो है।
चिम्टा
चिम्टाभित्र ह। अनि जसमा चाहिँ मुकबाङ चाहिँ हामी चाहिँ जेठानी देउरानी भएर बनाउने हो। त्यहाँ अघिदेखिको ऊ भइरह होइन, हाम्रो चाहिँ पकाउने कार्यक्रम भइरह क्या यहाँ। अब बस एउटा बुङ्गुरको मासु पोल्न बाँकी छ, त्यसपछि हाम्रो काम सकिजान्छ होइन। त्यसपछि हामी गम गम खानेछौँ। तर आज भिडियोको सुरुवात मैले देउरानीलाई गर्न लाउँछु भनेर सोचिरहेको थिएँ, तर अहिले पछि गर्न लाउने हो। उसलाई सिकाउनु त पर्यो नि होइन, गर्छु भनिसके पछाडि त सिकाउनु पर्यो। त्यही भएर चाहिँ हाम्रो खानेकुरा बन्दैछ। अब एकैचोटि हजुरहरूको सामु चाहिँ हामी टक्क खाना रेडी भएर अनि खाएको मात्रै देखाउँछौँ होइन। अब लास्ट टाइम त भन्ने त हो नि। त्यही राख त्यो कोइला भयो,
यो दाउरा नि
दाउरा निकाल कोइला हाल्ने बरु, त्यो दाउरालाई त साइडमा उ राख। हो जेठानी भएको यही त हो नि काम, देउरानीलाई यसरी काम लाउनु पाउँछ होइन। सासू जेठानी भने एउटै हो, सासूभन्दा अलिक तुच्छर त हुँदैन कुनै सासूभन्दा त। फेरि तुच्छर भनेर हर्काकी रिसाउला नि, त्यस्तो ऊ हुँदैन क्या। अब सबै सासूहरू एउटै हुँदैन नि त होइन, सबै सासूहरू एउटै हुँदैन, सबै बुहारीहरू एउटै हुँदैन भन्दै हजुरहरू मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। त्यस्तै हो। त्यसलाई फर्काउ लाउ त, यसरी फुक त। हाम्रो यहाँ अर्ग्यानिक टाउको मासु चाहिँ पोलेर खाने मिठो हुन्छ नि त। बनाउँदा बनाउँदा भरे बेलुका भात खाने बेला हुन लागिसक्यो, हाम्रो बनिएर भ्याएन अझै। र धुवा
मासु।
टाउकोमा भयो। ल साथीहरू, अब देउरानी बोल्छ, ल बोल त। अब चाहिँ हाम्रो खानेकुरा चाहिँ रेडी भइसक्यो होइन। ल अनि त्यहाँदेखि भन।
हामी चाहिँ म चाहिँ अब फर्स्ट मबाटै सुरु गर्छु है।
हस्।
हेलो हेलो साथीहरू, म चाहिँ आज फर्स्ट टाइम दिदी जेठान दिदीसँग चाहिँ मुकबाङको भिडियो बनाउनु मतलब
हामी दुईजना चाहिँ फर्स्ट टाइम जेठानी देउरानी चाहिँ मुकबाङ गर्न लाग्दैछौँ होइन। जहाँ छ ल भनिदेऊ आइटमहरू।
ससेस रहेको छ, बफ ससेस, अनि त्यसपछि 2 PM, त्यसपछि बुङ्गुरको टाउको फ्राई भन्दा पनि सेक,
यस यस, यो चाहिँ फ्राई हो, यो चाहिँ आगोमा कोइलामा पोलेको, कोइलामा पोलेको होइन।
यो चाहिँ फ्राई, यो चाहिँ पोलेको,
डिफ्रेन्ट देख्न सक्नुहुन्छ। यो फ्राई चाहिँ हल्का कालो भएछ नि।
यो अलिअलि सेतो सेतो छ त्यही पनि यो चाहिँ कालै भयो।
ल केबाट अब जस मगर्नी हो नि त, मगर्नीले पहिले बुङ्गुरको मासु खान्छ, तिमी के खान्छौ?
अन्त चाउचाउ नै खाने
चाउचाउ खाने हो। ल ल ल ल, कस्तो मिठो भयो।
सस।
अनि मैले चाहिँ आज हातले खाँदैछु है, किनभने सबैजना साथीहरूले चाहिँ मलाई के भन्नुभयो भने हजुरले चम्चाले भन्दा हातले खाएको राम्रो लाग्छ भन्नुभयो नि त। त्यही भएर मलाई एकदम हातले भयो। यो देख्न सक्नुहुन्छ, यो चाहिँ टाउको मासु पोलेको है बुङ्गुरको।
चाहिँ फ्राई गरेको, मैले फ्राई गरेर कालै भएछ म जस्तै
ऊ त गोरी खाने मजा आउँछ नि बरु। ऊ गोरी भएर
कालो बनाइदियो।
कालो बनाइदियो। ल फोन लिएर आएर 2 PM।
हाई
उठाउ।
हेलो, म यहीँ घर आएको चढेँ नि त्यही भएर। अघि नै 3 बजे नै। भोलि आउनुहुन्छ होला, आज भ्याउँदैन अरे। अँ ल ल, हजुर भोलि जान्न, भोलि खोलामा जानु। ल ल,
लामो कुरा नगर भन न।
अहिले गर्छ
से फोन जान्छ।
मदर। चल्छ जस्तो लागेछ
मम्मी, माइता मम्मी के भन्नुहुन्छ?
म त मिठो। बिहान पैसा लानु थियो, लिन आएन भनेर नि।
ससिस अहिले त मदर फादर एकदम, मदर त पहिले पनि हो
फादर चाहिँ अहिले नि होइन।
हो राम्रोसँग, तर बाबाको हेबिटै पहिल्यैदेखि रहेछ भन्दै हुने चाहिँ अझै नि राप चालेर बाबा
सम्हालेको मायाको डेममा
अब त मन उ गर्नु पर्यो नि, सधैँ त्यसरी भने त कहाँ भयो त।
ज्वाइँ नि धेरै माग्ले, बाबा नि माग्ले,
त्यही त दुईजनै जय र भान्जा नै एकदम, जय र भान्जा रे मामा भान्जा नै एकदम मिलेको।
मामा भन्छ। मिठो भयो है।
गाबेलाई त बोल्थ्यो होला नि त,
गाली त एक वचन बोल्नु, बोलाउने नि एक वचन, बोल्ने नि एक वचन।
भइहाल्यो नि। के भन्छ गोरीका होइन, म एउटा कुरा बताउँछु, असम्म बताएकै छैन है मैले साथीहरूलाई होइन। जस्तै ह्याप्पी मोमेन्टमा होइन, अब स्याड त क्लिप गर्नु भएन नि त होइन, यति रुवाएको थियो क्या यो होइन, यति रुवाएको थियो, उहाँ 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 गरेर थियो। अनि त्यहाँबाट उसले अनि मेरो बुढोले चाहिँ अनि सबैको यस्तै हो भनेर चाहिँ ऊ चाहिँ गीत स्पिकर ठुलो लगाइदिएको क्या भागेर आउने दिनमा। अनि त्यहाँ लगाएर अनि के भन्छ भने नराइकन भिडाले नि त, मैले सबैजनाले हाँसी हाँसी बिहा भएको भने होला है भयो।
ससेस। अनि रुवाएको म एकचोटि पनि छैन नि त, अनि हाँसेको मात्रै छ। हामीलाई रुवाएर हाँसेर ए ऊ चाहिँ हाँसेको फोटो हेर त भनेर भन्छ हजुरआमाले।
कम्ता रुवाएको थियो, रोएर बिजात्रा थियो। अनि अब फेरि रुवाएको नि के भिडियो गरिदिने बरा, भिडियो गरिदिनु भन्दा नि त्यो बेला फेरि गीत बजेको थियो नि त, गीत बजाएको थियो।
म रुवाएको छुइनँ, दाइले गीत बजाउनु भयो।
अब फेरि ऊ रोएर हा मलाई चाहिँ कस्तो कस्तो मलाई फिलिङ भइरहेछ क्या, म नि रोएर रुँदै आएको थिएँ नि त। त्यही भएर नबजाएको के अरे भिडियो नगरेको। अनि म त हाँस्दै आयो भने होला। त्यसो भन्नु।
सुरुदेखि नै हाँस्दै हाँस्दै छ नि त त्यो भिडियोमा, एकचोटि पनि रुवाएको छैन। रुवा भने स्याड भएकै देखाएको छैन। म कमेन्टमा क्या पहिला जाने बेलामा त बुढा नगीत गाऊ म नि नाच्दैन भनेर भने, अहिले चाहिँ नाच्दै रहेछ कमेन्ट।
त्यसरी कमेन्ट गरेँ। त्यो
मैले भन्थेँ नि त त्यो भिडियोमा नै आएर तपाईँ पनि नगीत गाउनु म पनि नाच्दिनँ भन्थ्यो नि त कमेन्टमा। पहिलो गएको बेलामा त बुढा तपाईँ पनि नगीत गाउनु म पनि नाच्दिनँ भनेर भनेको थियो नि त। अहिले त नाचे खान्छ देउरानी भनेर।
अब त्यो त यस्तो हो नि, अब आफूलाई के गर्ने इन्ट्रेस्ट हुन्छ होइन, त्यही दिन त भन्नु पर्यो होइन, उ गराउनु पर्यो नि त। यस्तो कमेन्टहरूको त मतलबै गर्ने होइन क्या। तिमीले टिकटक खोलेको नि त अहिले होइन, टिकटकमा कतिपय राम्रो मान्छेहरूले मन पराएको हुन्छ, कतिले मन नपराएको हुन्छ हामीहरूलाई होइन।
धेरैजनाले मन पराइदिनु भएको मेरो टिकटक चाहिँ तपाईँकै सपोर्ट गरेर त हो नि, तपाईँबाटै चिन्ने हो म पनि। धेरै नै राम्रो भन्नुभएको, राम्रै गर्नुभएको।
त्यही त, अब त्यो भन्दा नि अब त्यो नराम्रो कमेन्टहरूलाई त्यस्तो चाहिँ इग्नोर गर्दै जाने हो क्या। ए यस्तो भन्ने बालै सरर हो क्या। हुन चाहिँ दुई चारजना हामीलाई नराम्रो सोच्ने मान्छे पनि चाहिन्छ, किनभने हामीलाई त्यसरी सोच्दियो भने, त्यस्तो भनिदियो भने हामीलाई अझै प्रगति गर्नलाई अझै जोस जाँगर आउँछ नि त आउनु चाहिँ।
आफूले
तर खास चाहिँ मलाई चाहिँ यो चिजहरूमा चाहिँ धेरै कमेन्टहरूको रिप्लाई दिनुपर्छ यताउति होइन, त्यही कुराहरूलाई सोचेर उ गर्नुपर्छ भन्ने पनि लाग्दैन क्या मलाई खास चाहिँ। त्यस्तो पनि मिठो परेन, मन परेन
मन पऱ्यो पिरो भयो, म कहिले पिरो खान्थेँ नि त।
देउरानीलाई पिरो पऱ्यो। तर खाना चाहिँ खासै ऊ खान्थेन, अब यसरी नै मसित खाँदै गएपछि त भयङ्कर पिरो खाने हुन्छ।
5 लिटर पानी खा अनि बल्ल खा भनेर खान्थेँ।
अनि अब अहिले त उ गऱ्यो, बिस्तारै बिस्तारै आफू एक्लै उ भएर चिनिनु पनि पर्छ, गर्नु पनि पर्छ,
धेरै पनि भएको छैन नि त, अब बिस्तारै बिस्तारै त एक्लै नै हुन्छ। दिदीसँगको जहिले पनि भिडियो बनाइराख्नु पाउँदैन, आफू एक्लै एक्लै पनि बनाउने हो।
बनाउनु पर्छ। लागिसकेपछि चाहिँ बिचमा चट्ट छोड्नुहुन्न, अनि राम्रोतर्फ मात्रै उ गराउनु पर्छ, जस्तो पर्छ त्यस्तै बनाएर पनि भएन होइन, उ नगर्ने खाले नखाले। फेरि डिफ्रेन्ट के भयो भने म एकदम ऊभन्दा अलिक अगाडि आएको नि त, अब म पुरै गाउँले स्टाइलमा उ भइसक्यो होइन। उसले भने अब मैले गर्ने कामहरू प्रायः गरी जानेको छैन है।
जान्दा पनि जाने छैन, सक्दा पनि सक्दैन दिदीले जसरी
उसको र मेरो पाटै छुट्टै भयो क्या। अब ऊ अब पार्लरतर्फ भनौँ न होइन, त्यतातर्फ लाग्यो होइन, अब म भने यता किसानीपट्टि लाग्यो। हाम्रो त ऊ बेलामा परिस्थिति ऊ नि नभएर होला होइन, यसो केही सिक्छु केही गर्छु भनेर अब गर्न नि पाइएन है, भन्नलाई पनि सकिएन ऊ बेलामा। पहिले यही तर्फबाट लाग्यो नि त, अनि हाम्रो बाटो नै त्यही भयो क्या, यो घाँस दाउरा वनपात त्यही भयो क्या बाटो नै। हुन त अहिले उमेर त खासै छैन जान त,
सिके पनि हल्का जान्छ।
तर यस्तो भयो घरको जेठो छोरो, अब जेठा उलो लो मार्यो, अब जेठा ऊ भइसके पछाडि है अलि जिम्मेवारी अलि धेरै हुन्छ।
हामी त पहिला भर्खर भर्खर नि त, हाम्रो नि आउँछ दिनहरू। हामी पनि जेठै हो, कति जिम्मेवारी आउँछ अब,
गर्दैछ नि त,
आत्तिएर भएन,
भागेर कहाँ जाने।
कारण गर्ने आइसकेपछि गर्नु पर्यो।
तिमीलाई मिठो चाहिँ पिरो चाउचाउ भएर होला होइन?
अलिक सेला भएर मिठो त सबै मिठो भएको क्या, पिरो पनि भयो सेला पनि मिठो भएको।
के टुक्रा टुक्रा यसरी खाने हो त्यो ससेज त?
हामी यसरी खान्छ, तपाईँ आफ्नो स्टाइल खानु, आफ्नो स्टाइल खान्छ।
लास्ट पिस मेरो, म योभन्दा धेरै खान सक्दिनँ।
उसको होइन बुङ्गुरको मासु फेरि।
बुङ्गुरको मासु मेरो लागि लास्ट पिस।
यस्तो पनि धेरै खाने त होइन हो। म जस्तो अलिक बढी खान्छ होइन, म जस्तो ठुलो ज्यान छैन नि त।
म नि कहाँ पातलो खा, म नि मोटो खा, अब म मोटाउँदै जान्छ। अब
50 केजी भन्दा होइन मोटाएर। अनि सिरुले त मुखबाङ गरेर किलो चासो मात्रै मुखबाङ गर्छ भन।
मोमो गर्नुपर्छ एक दिन बनाएर
बनाएर
आफै अलि फ्री भएको बेलामा क्या।
मोमो बनाउनु त लास्टै टाइम लाग्ने क्या है।
सबैजना भयो भने चाहिँ एकैछिनमा हुन्छ।
गरेर खानमा बनाउने र बनाउने खाने चासो गर्ने मान्छेहरू एकदम काइता धेरै।
सबै घरै पछि
बनाउन यति जाँगर लाग्छ होइन।
उनीहरूले जाँगर लागेको बेला त सबै हाम्रो पनि त्यस्तै हुन्छ नि त। लागेन भने चाहिँ सुतेर बसिरहनु, मोबाइल हेरेर बसिरहनु, पका त आफै जे पकाउँछ पका भन्ने।
तर पकाउनु कुरा कति जाने छ क्या।
आफ्नै सुरुमा बनाइराख्यो भने के के बनाउनुहुन्छ।
आज खेतालाहरूलाई खाजा कति मिठो भएको तरकारी खेतालाहरूले सुनाउनु पुगेको थियो।
मैले पनि मिठै बनाउँछु है बुढाले भन्दा होइन, तर बुढाले भन्दा चाहिँ मिठो चाहिँ बनाउँदिनँ, त्यही पनि मिठै हुन्छ आफूलाई त आफूले बना। अरूलाई
तिमीले बनाएको मैले चाखे होइन,
म चखाउँछु एक दिन।
तर यही बुङ्गुरको मासु चाख्यो अहिले।
मिठो होइन?
मिठो हो,
म चाहिँ धेरै पिरो खान नसकेर है पानी खाएकै गरिरहेको छु कि पेट पोल्छ भने पिरो लागिसक्यो आफूलाई।
बहुत मिठो भयो। मलाई फेरि होइन बुङ्गुरो मासु नखाएको धेरै भयो नि त।
होइन बिहारै हिजो नै खानु भयो।
हिजो र आज भन्दा हिजो र आज चाहिँ कन्टिन्यू खाएँ क्या। यति सम्झा कि यति सम्झा, त्यो जहाँ रक्सी खाने मान्छेलाई त्यो खान नपाएर तल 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 हुन्छ नि, त्यस्तै भइसक्यो क्या।
मैले धेरै पछि खायो नि,
यति पछि खायो क्या बुङ्गुरको मासु।
26 बजे खा बाबुको छेउमा, त्यहाँदेखि खानु आज
26 बजे नि खाएन। कहिले पो सक्यो तिम्रो बिहाभन्दा अगाडि खायो होला।
त मिठो भयो, धेरै पछि खायो।
थुप्रै पछि खायो भएर यस्तो भएको क्या। ल यसो गरौँ, यति तिम्रो भाग, यति मेरो भाग, यति खाऊ क्या, यति त खाऊ।
खानु
ए त्यति त खाइहाल्छ नि। ल ल अरे के यो नि त तिमी यसरी।
खान्छु भो साइड एकैचोटि त भ्याउँदैन मेरो,
उसको भ्याउँछ, मेरो त भ्याउँछ एकदम।
सँगै खानु
ससेस ल अब हेरेर बसेर
लास्ट लास्ट खानु खानु
म चाहिँ हातले खाइदिएँ।
न त लास्ट म नि
किन त नि आउन भनेर सबै
आएन हौ, चम्चीमा पस्यो पसेन
लास्टमा के हात जुठा हाले होला।
धुन परिहाल्छ नि।
आज त पार्लरमा मेहेन्दी सिकेर आएर चाहिँ उहाँ उ गरिरहेछ।
मेहेन्दी अब कस्तो राम्रो देख्यो मेरो हातमा त। ल चस लास्ट खाए खाए।
लास्ट एकैचोटि फेरि खाए ल
हस्, तपाईँहरूलाई सोध्नु भएन, सरी फर that. खाए ल।
लास्टमा भन्छ आज मेहेन्दी डिजाइन भोलि के हो।
भोलि माछा मार्नु खोला।
भोलि दिदीको मेहन्दी स्टाइल हो फेरि खोलातिर।
आफ्नै आफ्नै स्टाइल।
त्यो खाएर भिडियो बनाउनु पऱ्यो टक्क टिकटकमा होइन। टिकटकमा भिडियो बनाउनु पऱ्यो अनि त्यहाँबाट पोस्ट गरिसके पछाडि म भिडियो एडिट गर्नु पऱ्यो। कता टोला बुढा घर नभएको टोला आएको आमा।
बुढालाई याद आयो नि बिचरा, मेरो बुढाले जब बुढी मैले त आज मासु बिना भात खा भन्थ्यो, सम्झेँ खा होला।
बरा मेरो बुढाले के खानुभयो होला होइन?
साला बाख्रा मेरो दुई छाक
मासु भात किन खाए त?
नखाएको त।
ए त्यो मेडिकलमा हुन्न भने ल दुई तिनचोटि कमर हल्लाउ त, यसो यसो गर त, गर त ल,
अस्ति एउटा केटाले
यसो यसो गर दुईचोटि ल। अँ बल्ल आयो नि त।
आउनु त आउँछ त नि, आफ्नै सुरमा त आउँछ नि, नाच्ने बेला पनि नआउने हो क्या, आफ्नै सुरमा त गरिरहन्छ नि, नाच्ने बेलामा सबै भाषामा यस्तो।
खोल्नु त। जाँडको भाँडा त बुढोमा हो, जाँड कोदोको जाँड दामी गुलियो छ। अहिले खान लाग्यो ल। ओके साथीहरू, हामीले चाहिँ अब खाएर भ्यायौँ। मिस अब टिकटक बनाउनलाई चाहिँ लुङ्गी लाउँदैछौँ। अघि नै सुर लाइन अन्त टिकटक बनाउनु त लुङ्गी लाउनु पऱ्यो नि त होइन। सो हाम्रो मुकबाङ कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट चाहिँ छुटाउनै नहुने कुरा हो, त्यो मैले भनिरहनु पर्दैन साथीहरूलाई होइन। जस अनि ल देउरानी लास्टमा के भन्न चाहन्छौ?
आज त हाम्रो मुकबाङ होइन भिडियो कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गरिदिनु होला।
हजुर
त्यसपछि मेरो टिकटक आइडी आकृति राणामा पनि सपोर्ट गरिदिनु होला। तपाईँहरूले नै गरेर त्यहाँसम्म पुगे, अब त्यो पनि अब राम्रैसँग चल्छ
यो टिकटक राम्रो भयो भने अनि आकृतिलाई सबैजनाले अलि गर्यो भने अनि त्यहाँबाट युट्युबतिर हामी लाग्नेछौँ होइन।
भने युट्युब।
त्यही हो हाम्रो लक्ष्य नै भन्दै आजको लागि बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, साथै रहनुहोस्। हस् त नमस्ते। पहिलो बाई बाई बाई।